जुन बेला लोड सेडिङको अवस्था थियो त्यो बेला हामीले इलेक्ट्रिकल भेहिकल ल्याउने भन्ने त्यो सोच्न पनि सकिँदैन थियो। आज हामी इलेक्ट्रिकल भेहिकलको उद्घाटनमा म प्राय सबै ठाउँमा पुग्ने गर्छु र मलाई एकदमै खुसी लाग्छ इलेक्ट्रिकल भेहिकल प्रमोसन भएको। र सबभन्दा खुसी electrical vehicle, electrical induction cooking लगायतका जुन सामानहरू, इलेक्ट्रिकल सामानहरूको जुन हाम्रो प्रवर्धन भइरहेको छ, यसमा मलाई अत्यन्त खुसी लाग्छ। यहाँहरूले जुन प्रमोसन गरिराख्नु भएको छ इलेक्ट्रिकल गाडीहरूको, त्यसको लागि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, बधाई छ। अब इलेक्ट्रिकल भेहिकल नै किन नेपालको लागि इलेक्ट्रिकल भेहिकल किन त भन्ने कुरा मैले धेरै कुरा भनिरहनु पर्दैन, दुई चारवटा विषय म राख्न चाहन्छु। अब नेपालमा इलेक्ट्रिकल भेहिकल पहिलो कुरा त जसले इलेक्ट्रिकल भेहिकल प्रयोग गर्न चाहन्छ उहाँको फाइदाको लागि सबभन्दा महत्त्वपूर्ण छ। इकोनोमिक हिसाबले इलेक्ट्रिकल भेहिकल एकदमै फाइदाजनक छ। अपरेसन कस्टको हिसाबले हेर्ने हो भने करिब 10 गुणाले सस्तो छ। मैले भर्खरै 400 किलोमिटरको रेन्ज यसले दिन्छ भन्ने देखेँ वान चार्जमा। र generally electrical vehicle per kilometre चाहिँ 1 रुपियाँदेखि 1.5 रुपियाँ, म्याक्सिमम् 2 रुपियाँ, त्यो ब्याट्रीको रेन्ज हेरेर हुन्छ, पर किलोमिटर अपरेसन कस्ट लाग्छ। जबकि पेट्रोल डिजेलमा हामी 12 देखि 15 रुपियाँ लाग्छ। त्यो भएको हुनाले करिब 10 गुणा यसको सस्तो छ। यसको क्यापिटल कस्ट पनि यो अरू भेहिकलको तुलनामा महँगो छैन। अहिले सरकारले यसमा केही कस्टममा सुविधा दिएको छ, त्यसले गर्दाखेरि क्यापिटल कस्ट पनि यसको सस्तो छ। त्यसले गर्दाखेरि पहिलो कुरा त इकोनोमिक पोइन्ट अफ भ्यूले जसले यसलाई प्रयोग गर्छ यो धेरै सस्तो छ। यसले करिब 2 वर्षदेखि 3 वर्षभित्र यसको रिटर्न, इन्भेस्टमेन्टको रिटर्न आउँछ माइक्रोबसहरूमा भन्ने हो भने। तर प्राइभेट गाडी धेरै चल्दैन। इलेक्ट्रिकल कार, इलेक्ट्रिकल ट्याक्सी र माइक्रोबसमा अहिले 2 देखि 3 वर्षभित्र यसको रिटर्न आइसक्ने देखिन्छ। यो इकोनोमिकल्ली एकदमै सस्तो छ। अर्को कुरा इन्भाइरोमेन्टली, नेपालमा जति हामी इन्भाइरोमेन्टको कुरा गर्छौँ, पेट्रोल डिजेलको पल्युसन त्यसले कति राम्रो के अरे कम गराउँछ र पर्सनल्ली पनि जसले ड्राइभ गर्छ आफ्नो त्यो ड्राइभरको हेल्थमा पनि यसले ठुलो सपोर्ट गर्छ। एकजना माइक्रोबसको चालकलाई मैले सोधेको थिएँ, तपाईँलाई के के चाहिँ यसमा सुविधा दियो जस्तो लाग्छ? पहिला डिजेल गाडी, पेट्रोल गाडी चलाउँदाखेरि आफै पुरै आफ्नो कपडा एकदमै कालो हुन्थ्यो, अहिले यसमा त न साउन्ड छ न पल्युसन छ, एकदमै सफा छ। भनेपछि हेल्थको लागि र टोटल जुन इन्भाइरोमेन्टको पल्युसनको हिसाबले पनि इलेक्ट्रिकल गाडी एकदमै राम्रो, नेपालको पल्युसनलाई घटाउने एकमात्र उपाय भनेको हाम्रो डिजेल पेट्रोललाई गाडीलाई रिप्लेस गर्नु नै हो। र यसले नेसनको इकोनोमीमा के सपोर्ट गर्छ त भन्दा यसले ट्रेड डेफिसिटलाई ठुलो मात्रामा घटाउनेछ। नेपालमा जति पनि पेट्रोलियम प्रडक्टहरू, पेट्रोल डिजेल इम्पोर्ट भइरहेछ, अहिले करिब करिब नेगेटिभतिर गएको छ। प्रत्येक वर्ष 15-20% बढ्थ्यो, त्यो अब करिब करिब नेगेटिभतिर जाँदैछ। त्यसले करिब 4-5 खरबको इम्पोर्टलाई बिस्तारै कम गर्दै जान्छ, जसले गर्दा नेपालको ट्रेड डेफिसिटमा ठुलो सपोर्ट गर्नेछ र हाम्रो ब्यालेन्स अफ पेमेन्ट जुन वैदेशिक मुद्रा जुन पेट्रोल डिजल खरिद गर्न लाग्छ त्यो हामी सेभ गर्छौँ।
र नेपालकै ग्रिन इनर्जी हाइड्रो पावर हामीले किन एक्सपोर्ट गर्ने, यहीँ खपत गर्ने, खपत गर्नु सबभन्दा महत्त्वपूर्ण, सबभन्दा फाइदाजनक छ। त्यो भएको हुनाले नेपालको हाइड्रो पावर नेपालमै खपत हुन्छ। त्यो भएको हुनाले राष्ट्रिय रूपमा यसको इम्प्याक्ट ठुलो छ। समाजमा यसको हाम्रो नेपाली समाजमा यो एक किसिमको जुन आत्मनिर्भर अर्थनीति, आत्मनिर्भरता हाम्रो इनर्जीमा जुन इनर्जी सेक्युरिटीको हिसाबले हामी इलेक्ट्रिसिटी अहिले हामी एक्सपोर्ट पनि बर्खायाममा एक्सपोर्ट पनि गर्न सफल भएका छौँ। केही समयपछि हामी इम्पोर्ट, हिउँदमा इम्पोर्ट गर्ने पनि हामी बन्द गर्दैछौँ। त्यो अवस्थामा हामी इनर्जी सेक्युरिटीको हिसाबले यो इलेक्ट्रिकल भेहिकल एकदमै महत्त्वपूर्ण छ। जुन बेला एकचोटि नाकाबन्दी भएको थियो त्यो बेला पेट्रोल डिजेल ग्यास नपाएर यहाँ हाहाकार भएको अवस्थामा पेट्रोल डिजेल भन्दा पनि इलेक्ट्रिकल भेहिकलले चल्ने सवारी साधन हुँदाखेरि हाम्रो निर्भरता, परनिर्भरता घट्नेछ। अब यसमा ब्याट्रीको अलिकति शङ्का गर्ने गर्छन्। ब्याट्री चाहिँ बिग्रियो भने इलेक्ट्रिकल भेहिकलमा ब्याट्री बिग्रियो भने के हुन्छ? ब्याट्री बिग्रियो भने त एकमुष्ट कस्ट एकदमै बढ्छ भन्ने पनि भन्ने गर्छ, तर मलाई त्यो लाग्दैन। सायद इलेक्ट्रिकल भेहिकल हामीले पहिलोचोटि विद्युत प्राधिकरणले 6-7 वर्ष अगाडि किनेका थियौँ। BYD त्यो E6 brand किनेका थियौँ हामीले। अहिलेसम्म त्यो काहीँ केही पनि नभएर चलिरहेको छ। 8 वर्ष त हुन 8 वर्ष भइसक्यो भनौँ, त्यो अहिलेसम्म के पनि भएको छैन र त्यसको रिप्लेसमेन्ट कस्ट पनि घट्दै गएको छ। इलेक्ट्रोनिक सामान घट्दै जान्छ। अहिले ब्याट्रीमा एकदमै ठुलो रेभोल्युसन चेन्ज आएको छ, वर्ल्डमा धेरै रेभोल्युसन आएको छ, जसले गर्दा यो इलेक्ट्रिकल गाडीहरूलाई चाहिने ब्याट्रीको कस्ट पनि, रिप्लेसमेन्ट कस्ट पनि घट्दै जानेछ भन्ने मलाई लाग्छ। अर्को कुरा, ब्याट्री रिप्लेसमेन्ट गर्नु पर्दाखेरि इन्भाइरोमेन्टको हिसाबले यो ब्याट्रीलाई कहाँ लाने त, भोलि त पल्युसन, त्यो ब्याट्रीको चाहिँ जति पनि ब्याट्री आउँछ त्यसको रिसाइक्लिङ कसरी गर्ने भन्ने कुराहरू छन्। त्यो रिसाइक्लिङको पनि जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी आएको छ। त्यो चाइनामा पनि त्यो रिसाइक्लिङ टेक्नोलोजी अगाडि बढेको छ। त्यो टेक्नोलोजी आउँछ नै। त्यो भएको हुनाले नेपालको युज भएको ब्याट्री अरू युटिलिटीमा पनि युज हुन्छ यो ब्याट्रीलाई र रिसाइकल पनि हुन्छ। त्यो भएको हुनाले इन्भाइरोमेन्टको हिसाबले पछि चाहिँ ब्याट्रीलाई रिसाइकल गर्न सकिँदैन भन्ने कुरा पनि मलाई लाग्छ यसको पनि समाधान हुनेछ। अब चार्जिङ स्टेसन छैन, रेन्ज लामो लामो जानुपर्छ, कतै चाहिँ रोक्नुपर्ने हो कि भन्ने कुराहरू जुन छ, हामीले चार्जिङ स्टेसनमा ठुलो लगानी गरेका छौँ। सुरुमा हामीले चार्जिङ स्टेसन करिब 52वटा चार्जिङ स्टेसन नेपालभरि राख्ने भनेर सुरु गरेका थियौँ करिब 6-7 वर्ष अगाडि। कसैले त्यसको बारेमा त्यति चाहिँ चासो राखिएन। हामीले धेरै ठाउँमा हामीलाई ठाउँ दिनुहोस्, नगरपालिकामा गयौँ, ठाउँ ठाउँमा गयौँ, प्राइभेट सेक्टरलाई पनि भन्यौँ, त्यो ठाउँ दिनलाई धेरैको चासो भएन। त्यसपछि हामीले धेरै हाम्रै ठाउँमा केही चाहिँ सशस्त्रको, केही पुलिसको, केही आर्मीको ठाउँमा त केही भएको छैन, तर सशस्त्र र पुलिसले को जुन पेट्रोल पम्पहरू छ त्यो तिनीहरूलाई छानेर देशभरिमा हामीले केही नगरपालिका छानेर राख्यौँ। अर्को 10वटा पनि थपेर करिब 62वटा राख्यौँ। त्यसपछि यति चाहिँ यो चार्जिङ स्टेसनको बिजनेस सुरु हुन थाल्यो। हरेक ठाउँबाट चार्जिङ स्टेसनको राख्ने भनेर जुन व्यापारको रूपमा आउन थाल्यो, त्यसको लागि हामीले ठुलो सहजीकरण गरेका छौँ। प्राइभेट सेक्टरलाई नै ओपन गर्नुपर्छ, प्राइभेट सेक्टरमा ले नै चार्जिङ स्टेसनको बिजनेस पनि लिनुपर्छ भनेर हामीले करिब 60% कस्ट बेहोर्ने गरेर ट्रान्सफर्मर, त्यहाँसम्मको सप्लाई पार्ट सम्पूर्ण विद्युत प्राधिकरणले बेहोर्ने भनेर जोसुकै आए पनि चार्जिङ स्टेसनको लागि ट्रान्सफर्मरदेखि सप्लाई सिस्टम सम्पूर्ण विद्युत प्राधिकरणको कस्टमा बेहोरिरहेका छौँ। एउटा चार्जिङ स्टेसन राख्यो भने एउटा ट्रान्सफर्मर, सप्लाई सिस्टम ठाउँ हेरेर हामीले गऱ्यौँ भने करिब 15 देखि 20 लाख रुपियाँ लाग्छ। तर चार्जिङ स्टेसन एउटा मात्रै राख्ने हो भने 5-7 लाख, 8 लाख, कति 10 लाखसम्म होला। र त्यसको चाहिँ एउटा ठुलै नम्बर्समा राख्ने हो भने अलिक बढी पर्ला। त्यसरी हामीले कस्ट पनि बेहोरिरहेका छौँ। अहिले करिब 600 भन्दा बढी, 600-700 चार्जिङ स्टेसन देशैभरि प्राइभेट सेक्टरबाट पनि आइसकेको अवस्था छ। यो ठुलो बिजनेसको रूपमा आएको छ। एउटा यङ एन्टरप्रेन्योरसिप गर्ने केटाहरूले पनि, भाइ बहिनीहरूले पनि यो बिजनेसलाई अगाडि बढाएको देखिन्छ। Charging plus business, charging plus restaurant, विभिन्न किसिमका अरू ग्रोसरी सपहरू अहिले त्यो डेभलप हुँदैछ। ठाउँ ठाउँमा तपाईँ रुटहरूमा जानुहोस्, रुटमा अहिले 12-13वटा नम्बर्स चार्जिङ स्टेसन भएको र सँगै रेस्टुरेन्ट, ग्रोसरी सप राखेर बिजनेस सुरु भएको छ। एउटा चेन बिजनेस देशैभरि कसैको 15वटा, कसैको 10वटा, अहिले चाहिँ 25वटासम्म चाहिँ एउटै व्यक्तिले ठाउँ ठाउँमा राख्दैछ। अब चार्जिङ हब बन्नलाई एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण छ। अब बस पनि यो इलेक्ट्रिकल भेहिकल नै आउँछ भन्ने मलाई लाग्छ। इलेक्ट्रिकल माइक्रो त तपाईँ देशभरि कुनै पनि रुटमा हेर्नुहोस्, जुम्लासम्म, डडेलधुरासम्म, ताप्लेजुङसम्मको रुटमा हेर्नुहोस्, इलेक्ट्रिकल भेहिकल माइक्रो बस यति धेरै चलेको छ। त्यो चाहिँ एकदमै ठुलो ट्रान्सफर्मेसनको रूपमा आएको छ। त्यो भएको हुनाले भोलि बस पनि माइक्रो बस धेरै नै आउनेवाला छ। यसको पनि प्रमोसन होस्। प्राइभेट कार मात्रै होइन, प्राइभेट कार दिनमा 30 किलोमिटर चल्ला, तर पब्लिक बस, पब्लिक ट्याक्सी दिनमा 200 किलोमिटर चल्छ। त्यसले इलेक्ट्रिसिटी पनि खपत बढी गर्छ, त्यसले रिप्लेसमेन्ट, पेट्रोल डिजलको रिप्लेसमेन्ट पनि धेरै गर्छ। त्यो भएको हुनाले अब युटिलिटी के पब्लिकमा चल्ने गाडीहरूलाई इलेक्ट्रिकल बनाउनु पर्नेछ। अब इलेक्ट्रिकल सँगसँगै अहिले अब वर्ल्डमा टेक्नोलोजी हाइड्रोजन बस, ठुला गाडीहरू, अलि हेभी भेहिकलहरू हाइड्रोजन बसको रूपमा हाइड्रोजन प्रयोग गरेर चाहिँ सुरुवात भएको छ। हाइड्रोजन बस, हाइड्रोजन स्क्याभेटर, ठुल्ठुला चाहिँ भेहिकलहरू हाइड्रोजनको रूपमा आइरहेको छ, हाइड्रोजन फ्युललाई प्रयोग गरेर। त्यो हाइड्रोजन कहाँबाट बन्ने भन्दाखेरि इलेक्ट्रिसिटीबाटै बन्ने, इलेक्ट्रोलाइसिस विधिबाट, पानीबाट बन्ने हो। पानीलाई इलेक्ट्रोलाइसिस गर्यो भने त्यहाँ हाइड्रोजन र अक्सिजन निस्किन्छ। त्यो इलेक्ट्रोलाइसिस केले गर्ने भन्दाखेरि त्यही इलेक्ट्रिसिटी, पानीबाट बनेको इलेक्ट्रिसिटीबाट गर्ने हो। पानी नै नेपालको इनर्जीको सबै सोर्स बन्दैछ। अब हाइड्रोजन बस आयो, हाइड्रोजन भेहिकल आयो भने यो पनि अब कमर्सियल्ली भायबल हुन्छ नै भविष्यमा। अब त्यसपछि नेपालको पानी चाहिँ यो इनर्जीको हरेक सोर्स हुनेछ। इन्डक्सन कुकिङ अहिले गाउँ गाउँमा 100% इलेक्ट्रिफिकेसन, ग्रिडको इलेक्ट्रिफिकेसन भएको छ, करिब करिब 100% हुन लागेको छ। अब गाउँ गाउँमा ग्यास बोकेर जानुपर्ने बाध्यता हुँदैन, इन्डक्सन कुकिङ गरेर अब त्यो ग्यासलाई रिप्लेस गर्नुपर्छ। त्यसको कहिलेकाहीँ बत्ती गयो भने त्यसको रिप्लेसमेन्टमा दाउरा छँदैछ। त्यो भएको हुनाले ग्यासको रिप्लेसमेन्ट इलेक्ट्रिसिटी नै हो। अब हाम्रो जीवनशैली, हामी सबैको जीवनशैली चाहिँ इलेक्ट्रिकल सिस्टममा कन्भर्ट गर्नु पर्यो। हाम्रो घरमा भएको चिज, गाडी इलेक्ट्रिकल, फ्रिज छँदैछ इलेक्ट्रिकल, कुकिङमा सबै इलेक्ट्रिकल, पानी तताउने इलेक्ट्रिक, गिजर इलेक्ट्रिकल, सबै इलेक्ट्रिकल भएपछि त सबै इलेक्ट्रिसिटीबाट चल्ने भयो। कहिलेकाहीँ बत्ती जान्छ, त्यसलाई चिन्ता नमान्नु होला, त्यो टेक्निकल पार्ट हो, त्यो चिन्ता मान्नु भएन। बिस्तारै त्यसको इम्प्रुभमेन्ट, त्यसको रिलायबिलिटी, क्वालिटी, सप्लाई क्वालिटीको चाहिँ इम्प्रुभमेन्टको लागि विद्युत प्राधिकरणले ठुलो लगानी गरिरहेछ सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा। त्यसको लागि लगानी चाहिन्छ। हामीले सबस्टेसनहरू, लाइनहरू अपग्रेड गर्ने, ट्रान्समिसन लाइनहरू बनाउने कामहरू गरिरहेछ। त्यो कारणले बिस्तारै एडप्ट हुँदै जानुपर्छ भन्ने मलाई लाग्छ।